चाहिँ है लक्ष्मी पूजाको दिन यहाँ पुरै डेकोरेसन हुँदैछ। अब एकछिनपछि हामी लक्ष्मी पुज्नेछौँ। डेकोरेसन लु छोरो पनि आइपुग्यो। लु यहाँ छोरा यहाँ आऊ। अब हाम्रो यहाँ लक्ष्मी पुज्दैछ नि। अब लक्ष्मी पुजेपछि
तपाईँ कति राम्रो भएको यहाँ फुलमाला
हो लु यता आऊ छोरो। अब अलिकति अब यहाँ अलिकति यसको पनि घोडा छ कस्तो देख्यो हो गुड। खुल्ला आकाशबाट अब यसरी सरर आज चाहिँ लक्ष्मी पूजाको दिन पुरै डेकोरेसन भइरहेछ। यतादेखि यहाँ झिलिलिलिलिली
फेरि फोटो खिचाउनु भएको भए अहिले नबनाउनु न।
लु रङ्गोली खतरा बनाएको अरे यहाँ। ठिक यहाँ चाहिँ है पुरै रङ्गोली हुँदैछ। अब लगभग लगभग हाम्रो रङ्गोली तयार हुन आँटिसकेको छ। भन्दैछु नि म। उफ
राम्रो।
हजुर नबोल।
यति धेरै राम्रो चाहिँ नलेखेको भए पनि हुन्थ्यो, सबैको आँखा लाग्छ होला नि। लै अब हाम्रो लगभग लु यस्तो स्टाइलको चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ है। यो रङ्गोली भइसकेको छ। अब हामी लक्ष्मी पुज्ने तयारीमा छौँ। फाइनल्ली अब हाम्रो लक्ष्मी पुज्ने तयारी गर्दैछौँ। यहाँ लगभग लगभग रङ्गोली पनि बनाइसकेका छौँ। अब यहाँ गाउँघरमा भैली खेल्ने क्रम जारी रहेको छ। हाम्रोमा चाहिँ अलिकति त्यस्तै ढिलो भएको छ लक्ष्मी पुज्ने कार्यक्रम। अब लगभग लगभग हामी लक्ष्मी पुज्ने तयारीमा छौँ। अब लक्ष्मी पुज्दैछौँ। ल अब यहाँ हिँड्दै हिँड्दा यता आइसकेको छ।
भैलो लक्ष्मी पूजा गरे ए औँसीको दिन गाई तिहार
के गरेको? ठिक पारेर लु छिटो। उयो उयसमा छिप न चामल अनि भित्र फुल अनि
भैलो हामी आएको होइन
किस्ती खोइ किस्ती
राजाले पठाएको। ए औँसीको दिन गाई तिहार भैलो।
यता छ यता चामल त्यहाँ फुल अनि त्यहाँ 50 रुपिस हाल्नु, 50 रुपिस।
ए भन भन भाइ हो भैलेनी। ए राम्ररी भन भैलेनी। ए स्वर मिलाएर भन भैलेनी। ए भन्दैन भन्न भैलेनी। ए रातो बाटो भैलेनी। ए चिप्लो बाटो भैलेनी। ए लड्दै पर्दै भैलेनी। ए आएको हामी भैलेनी।
दुई जस्तो एकछिनलाई
ए भैलेनी। भैलेनी। ए भैलेनी।
निकाल नि त्यो
भैलेनी। ए सुपारीको टुक्रा भैलेनी। ए रियाना मुकुटा भैलेनी।
राखिदेऊ,
भैलेनी।
बिस्तारै ल्याएर राख्थ्यौ।
आयो आँगन बडाली कुडाली राखन। ए औँसीको दिन गाई तिहार भैलो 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 भन्दैछौँ सारा संसार डुल्दैछौँ। ए औँसीको दिन गाई तिहार भैलो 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 भन्दैछौँ सारा संसार डुल्दैछौँ। ए औँसीको दिन गाई तिहार भैलो सारा संसार डुल्दैछौँ। ए औँसीको दिन गाई तिहार भैलो। भन ए इन्जिनियर बनोस् ए पाइलट बनोस् ए टिचर बनोस् ए यो घरमा जहिले ए सुख शान्ति छाओस् ए कहिले नि ए झगडा नपरोस्
भैलेनी। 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 भैलेनी।
ए सारा सुखी।
भैलेनी। भैलेनी।
फाइनली अब हामी चाहिँ अब त्यति जान्दैनौँ पनि है, ठुलो मान्छे छ हामी नै हो। अब हामी चाहिँ यहाँ लक्ष्मी पुज्नलाई तयारीमा छौँ। अब लक्ष्मी पुज्ने रेडीमा छौँ। अब हामी चाहिँ जानी नजानी भए पनि अब लक्ष्मी पुज्न गइरहेछौँ।
भुल भए लक्ष्मी माताले क्षमा गरिदिनु होला। अब हाम्रो बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न। जस्तो जस्तो जानिन्छ त्यस्तै त्यस्तै गरेका छौँ। गल्ती भए क्षमा दिनुहोला। सुख हाम्रो घर परिवारमा, सम्पूर्णको घर परिवारमा सुख शान्ति होस्, कहिले पनि कसैलाई पनि नहोस्, सबैलाई सम्पूर्णलाई सम्पन्न होस्, हाँसी खुसी सम्पूर्णको जीवन बितोस्।
यस्तरी। अब त्यो चामल पक्र।
उता भगवान्लाई चढा, उता भगवान्लाई चढाऊ दुई हातले।
दुईटा हातले, दुईटा हातले यस्तरी हेर।
नमस्ते गर। अब हामी ज्ञानी हौँ भन, फेरि जाउँ जाउँ। हामीलाई धेरै सम्पत्ति चाहियो भन। हामी ज्ञानी हुन्छौँ, पढ्छौँ। भगवान् मलाई ज्ञानी बनाइदेऊ, झगडा गर्ने नबनाइदेऊ, चकचक गर्ने नबनाइदेऊ। मोबाइल म अबदेखि खेलाउँदिनँ भन, मोबाइल अबदेखि खेलाउँदिनँ भन। ज्ञानी भएर पढ्ने। सरी भगवान्, नमस्ते। ल भाइ, लगभग लगभग अब हाम्रो यो लक्ष्मी पूजा पनि सकिएको छ। अब हाम्रो यस्तै छ है, गाउँघरको घर यस्तै हो। लगभग लगभग हामीले अब लक्ष्मी पूजा पनि गरिसकेका छौँ। अघि साना नानीहरू भैली खेल्न आएको थियो, भैलीलाई नि बिदा गऱ्यौँ। अब यस्तै छ है हाम्रो गाउँघर, यस्तै छन्, जिन्दगी यस्तै छन्। हजुरहरू सम्पूर्णको दिन सुखमय बित्योस्, स्वस्थ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्, चिताएको कुरा पुगोस्। लक्ष्मी माताले सम्पूर्णको कल्याण गरून्, सम्पूर्णको घरमा लक्ष्मीले बास गरून्। हस् त, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते, शुभरात्रि।